गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 5 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र को हो भनेर रहेको छ। अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत र 42 काँस्य र चीनले 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापानले 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका छन्। त्यस्तै चौथोदेखि दशौं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटाली र जर्मनी हुन्। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगे। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामा नै सीमित रह्यो। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी अलेक्जेन्डर शाह पौडी, टु श्रेष्ठ table tennis, Susmita Nepal shooting, Dubana Lama पौडी, प्रिन्स दाहाल ब्याडमिन्टन, मनिता श्रेष्ठ प्रधान जुडो, सन्तोषी श्रेष्ठ दौडको सहभागिता रहेको थियो। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने भएको छ। दोस्रो प्रश्नमा रहेको छ, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन् भनेर रहेको छ। मोहम्मद युनुस नोबेल शान्ति पुरस्कार विजेता हुन्। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद साहबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका छन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासन विरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छोड्न बाध्य भएपछि नयाँ सरकारको चयन भएको हो। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो। नयाँ सरकारको नेतृत्व लिनकै लागि युरोपमा निर्वासित जीवन बिताउँदै आएका युनुस अगस्त 8 का दिन स्वदेश फर्किएका थिए। युनुसलाई हसिनाको सरकारले 100 भन्दा बढी आपराधिक मुद्दाको आरोप लगाएपछि उनी फ्रान्सको राजधानी पेरिसमा निर्वासनमा बस्दै आएका थिए। तेस्रो प्रश्नमा रहेको छ, सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला नेसन लिगको उपाधि कसले जित्यो? भारतले जितेको छ। उपविजेता नेपाल भएको छ। सन् 2024 अगस्तमा भएको थियो। चौथो प्रश्नमा ब्राजिलमा 61 जना जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 9मा ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्यसहित 61 जनाको निधन भएको छ। पाँचौं प्रश्नमा प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर, काठमाडौँ। बसन्तपुरको हनुमान ढोकास्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइएको छ। पत्रकार सङ्घले 2081को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनीलाई। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। सातौं प्रश्न रहेको छ, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24, सन् 2024 अगस्त 8। एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज हुन्, क्युबाका। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेसलर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020मा गोल्ड मेडल जितेका थिए। 9 नम्बर प्रश्नमा रहेको छ, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलोपटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? क्लाडिया सेनबाउम हुन्। सन् 2024 जुनमा मेक्सिको सिटीकी 61 वर्षीय पूर्व मेयर सेनबाउमले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी चोटल ग्याल्भेजले 30% मत ल्याइन्। 10 नम्बर प्रश्नमा दादा की दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। 11औं प्रश्नमा सवारी साधनको धुलोको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? Hat is smoke unit हो। 12 नम्बर प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोने हुन्। रुसी अन्तरिक्ष एजेन्सी रस्कोमोसले कोनोने अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 59 वर्षीय कोनोनेले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन्। कोनोनेले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्का अन्तरिक्ष यात्री गेनाडी पेडाल्कोको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 23मा कोनोने पृथ्वीमा फर्किने कार्यक्रम छ। यो सँगै कोनोनेले अन्तरिक्षमा कुल 1110 दिन बिताउनेछन्। 14औं प्रश्नमा चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32। 15औं प्रश्न, हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रम सम्वत 2081 साउन 32। बाढीले खुम्बु पासाङल्याम्बु गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटल विद्यालय बगायो। बाढीको वितडण्डापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। 16औं प्रश्नमा गाईखुरे झरना कुन जिल्लामा पर्दछ? लमजुङ। 17औं प्रश्नमा रहेको छ, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री सेर्था थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबाट अगस्त 14मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यही अदालतले राज्यको प्रमुख प्रतिपक्षी दल मुभ फरवर्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिमजारोएनरातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दाबारे फैसला आएको हो। 18औं प्रश्नमा पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5 विरुद्ध 3ले हराएर स्वर्ण पदक जित्यो। एक महिनाको अन्तरालमा स्पेन दुई प्रमुख प्रतियोगिता जित्न सफल भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5.5 विरुद्ध 3को जित निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक जितेको थियो। 19औं प्रश्नमा सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25। सबल सङ्घीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोचसहित ल्याइएको रणनीति योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक, सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्ट ल्याउने उद्देश्य राखिएको छ। सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीति योजना तर्जुमा गरिएको हो। सरकारवालाहरूमा सङ्घीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारीबीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिएको छ। 20 नम्बर प्रश्नमा नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ? लिच्छवी काल। 21 नम्बर प्रश्नमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ।